भाइ बहिनीहरूलाई।
सक्रिय समाजसेवी एवं बुद्धिजीवी मिनबहादुर माप्छान मगरज्यूलाई म अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला। मिनबहादुर माप्छान मगरज्यू, तपाईँ जहाँ हुनुहुन्छ कृपया आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि पूर्व विद्यार्थी, सञ्चारकर्मी एवं समाजसेवी खेम थापा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुनका लागि सिद्धभूमि सामुदायिक वनका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका सदस्य सक्रिय समाजसेवी टेकबहादुर राणाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। एकपटक जोरदार ताली बजाइदिनु होला। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पूर्व प्र एवं सक्रिय समाजसेवी मिनबहादुर माप्छान मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब भने म विद्यार्थी अतिथि आसन ग्रहणको क्रममा विद्यार्थीको अभिभावकज्यूहरूलाई यहाँ निम्त्याउँदैछु। नौमाया माप्छानज्यू, अजित माप्छानको आमा हुनुहुन्छ। नौमाया माप्छानज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी ओमबहादुर गन्धर्वज्यू, उहाँ आउनुभएको छैन भने गोमाया गन्धर्वज्यू अतिथि आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरी पूजा किजुङ, मैले देखिरहेको छु, पूजा किजुङ कृपया अतिथि आसन ग्रहणको लागि म आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी भागीसरा माप्छान, खुमेसरा लेखबहादुर आले, बिहिसरा राणा, खेमासरा रुचाल, रासुमाया चितौरे, कुमारी गरङ्जा, हस्तमाया माप्छान, रुमती माकिम, कृपया छिटोभन्दा छिटो आसन ग्रहणको लागि म आमन्त्रण गर्न चाहन्छु। सबै अभिभावकज्यूहरू यहाँ अगाडि आइदिनु होला। कार्यक्रमलाई छिटोभन्दा छिटो अगाडि बढाउँदैछौँ, त्यसकारण तपाईँहरू फटाफट आइदिनु होला। रतनपुर स्वास्थ्य चौकीका प्रमुख बिना माप्छान मगरज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी रतनपुर स्वास्थ्य चौकीकै अनमी हाम्रो दिलमाया पुलामीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी रतनपुर स्वास्थ्य चौकीकै कार्यालय सहयोगी चित्रबहादुर कामु मगरज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले अतिथि आसन ग्रहणलाई पछि पनि जोड्दै जानेछु। हामी कार्यक्रमलाई छिटोभन्दा छिटो हाम्रो परिक्रमा गर्ने कार्यक्रम छ, त्यसकारण म पछि जोड्दै जाने कुरा राख्दै अब भने हामी ढिला नगरिकन कार्यक्रमलाई उद्घाटन गर्नतर्फ जाँदैछौँ र म आदरणीय गुरुआमा कमला राणा, त्यस्तै गरी लीला कुमारी श्रेष्ठ म्यामलाई म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै कार्यक्रमलाई, आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि एवं पूर्व विवेश अध्यक्ष श्री रेशमबहादुर सुगारपातज्यूलाई रिबन काट्नको लागि म अनुरोध गर्दछु। एकचोटि जोरदार ताली, एकदम हुटिङ सहित सबैले है। ताली अलि भएन, अलि जोडले। धेरै धेरै धन्यवाद छ। त्यसपछि म अरू कार्यक्रमलाई अगाडि बढाउनेछु। सबैजना विद्यार्थी भाइ बहिनीहरू, अभिभावक, शिक्षक साथीहरू सबैजना एकचोटि उभिएर सँगै गाइदिनु होला।
एकपटक जोरदार ताली सबैजनाले। धेरै धेरै धन्यवाद सर। अब भने म स्वागत मन्तव्य राखिदिनु हुनका लागि यसै बाल ज्योति माध्यमिक विद्यालयमा अध्यापनरत आदरणीय गुरुआमा अस्मिता श्रेष्ठ म्यामलाई म हार्दिक अनुरोध गर्दछु।
हार्दिक स्वागत गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय गुरुआमा अस्मिता श्रेष्ठ म्याडमलाई। अब भने म छोटो शुभकामना मन्तव्य दिनुहुनका लागि यसै विद्यालयमा अध्यापनरत आदरणीय गुरु केशव आले सरलाई म अनुरोध गर्दछु।
नेताज्यू यो देश तिम्रो भाषणको धुन नसम्झ, नेताज्यू यो देश तिम्रो भाषणको धुन नसम्झ, बेची खाने लुटी खाने त्यस्तो कुनै सुन नसम्झ। नेताज्यू यो देश तिम्रो भाषणको धुन नसम्झ, बेची खाने लुटी खाने त्यस्तो कुनै सुन नसम्झ। भ्रष्टाचार गरी ठुला माहौल ठडाउने नियतले, भ्रष्टाचार गरी ठुला माहौल ठडाउने नियतले विस्तार बाढीसँग खाएको त्यस्तो कुनै नुन नसम्झ। नेताज्यू यो देश तिम्रो भाषणको धुन नसम्झ, बेची खाने लुटी खाने त्यस्तो कुनै सुन नसम्झ। धन्यवाद। कार्यक्रम कुशल उद्घोषक आदरणीय दीपक पुलामीज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू, यो एसईईमा सफल भएर आउनुहुने विद्यार्थी भाइ बहिनीहरू, अन्य अभिभावकज्यूहरूदेखि लिएर सम्पूर्ण विद्यार्थी भाइ बहिनी र यस विद्यालयमा अध्यापन गर्नुहुने आदरणीय शिक्षक स्टाफ र आफ्नो कामलाई ठाँटी राखेर पनि आजको यो कार्यक्रमलाई सभ्य र भव्यका साथ सफल पार्नका निम्ति उपस्थित हुनुहुने आदरणीय अभिभावकज्यूहरू, नमस्कार। सर्वप्रथम त यस वर्षको एसईई परीक्षामा सफल हुने विद्यार्थी भाइ बहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र यस विद्यालय बाल ज्योति माध्यमिक विद्यालयको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। आज यस विद्यालयले सम्मान तथा खुसियाली साटासाट कार्यक्रम गर्दै गर्दाखेरि हामी यस मानेमा खुसी छौँ कि हामी आज गर्वका साथ भन्न पाइरहेका छौँ, हामी योभन्दा अगाडि विगतको 3-4 वर्षको कुरा गर्ने हो भने हामी जिरो लेभलमा थियौँ। त्यही जिरोदेखि आज हिरोसम्म आइपुग्दा, साँच्चीकै भन्ने हो भने आज त्यही जिरो लेभलदेखि हिरोसम्म आइपुग्दाखेरि आज गर्वका साथ भन्न सकिरहेका छौँ। म पनि एउटा यस विद्यालयको बाल ज्योति माध्यमिक विद्यालयको शिक्षकको नाताले अब म कहाँ पढाउँछु भन्दा बाल ज्योति मावि भन्दा साँच्चीकै गर्व लाग्दा, अरूलाई पनि गर्व गराउन पाउँदा साँच्चीकै म आफैले आफूलाई एउटा राम्रो शिक्षकको रूपमा भाग्यमानी ठानेको छु। नत्र योभन्दा अगाडि हामी काहीँ गैंडाकोट नगरपालिकाभित्र बाहिर आफ्नो घर नजिक जाँदाखेरि तिम्रो रिजल्ट के भयो, तपाईँको रिजल्ट के भयो भन्दा जिरो भन्दाखेरि कस्तो हुन्थ्यो होला। त्यही भएर आज म गर्वका साथ भन्दै गर्दा आज सम्पूर्ण अभिभावकज्यूहरूको साथ सहयोग, विद्यालय प्रशासनको साथ सहयोग, सम्पूर्ण विभागको साथ सहयोग र शिक्षकको प्रशस्त मार्गदर्शनले गर्दा आज हामी साँच्चीकै एउटा ऐतिहासिक सफलता हासिल गरेका छौँ। यो ऐतिहासिक सफलता हासिल गर्दै गर्दाखेरि म के भन्न चाहन्छु भने हामीले चाह्यो भने, मनैदेखि लाग्यो भने यस विद्यालय बनाउन अगाडि सार्ने नै हो भने साँच्चीकै रिजल्ट आउँदो रहेछ त।
भन्ने कुरा पनि म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। यो मैले आज खुसियालीमा यो भाषण गर्दै गर्दाखेरि आगामी दिनमा पनि यस्तो नतिजा आउला त भन्ने प्रश्न पनि हुन सक्छ, प्रश्न उठाउन सक्छ। हो, हामी जुन यस वर्ष आज हामी गैंडाकोट नगरपालिकाभरिमै सामुदायिक विद्यालयतर्फ प्रथम स्थान ओगट्न सफल हुँदै गर्दाखेरि हामी अर्को वर्ष पनि यही रिजल्टलाई निरन्तरता कायम गर्नका लागि हामी योभन्दा पनि अझै हामी बेसरी मेहनतका साथ एकदम सक्रिय र सबैको सल्लाह र मार्गदर्शनले आज हामी फेरि पनि अर्को वर्ष 100% रिजल्ट ल्याउनका लागि हामी तत्पर रहनेछौँ। र म प्रशासन र विद्यालय प्रशासनलाई पनि आगामी दिनहरूमा राम्रो रिजल्टका लागि यस विद्यालयको शैक्षिक गुणस्तर प्रदान गर्नका लागि अझै राम्रो व्यवस्था, राम्रो वातावरण सिर्जना गरिदिनु हुनेछ भन्ने विश्वास गर्न चाहन्छु। यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको फेरि पनि शुभकामना व्यक्त गर्दै यो विद्यालय आगामी दिनहरूमा पनि यस्तै गरी रिजल्ट ल्याउन सकुन् भन्ने शुभकामना व्यक्त गर्दै सफल हुने विद्यार्थी भाइ बहिनीहरूलाई पूर्ण सफलताको शुभकामना र उच्च शिक्षाका लागि तपाईँहरूको फेरि पनि शैक्षिक यात्रा निरन्तर रहोस् भन्ने शुभकामना व्यक्त गर्दै म मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ आदरणीय गुरु केशव आले सरलाई। अब म विद्यार्थी तथा शिक्षक सम्मान कार्यक्रम अन्तर्गत म पहिला विद्यार्थी सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो एसईई 2082 को नतिजामा सफल हुने विद्यार्थी भाइ बहिनीहरूलाई हामी सम्मान गर्दैछौँ, जसमा दुःखको कुरा 12 जना विद्यार्थीमध्ये एउटा विद्यार्थी फेल भएको छ। एकदम दुःख लाग्छ, अझै पनि रुन मन लाग्छ। त्यो धेरै कारणहरू होलान्, अहिले केही साथीहरूले पनि खोल्नुहोला। एकदम दुःख लागेको छ। तैपनि हाम्रो विद्यालय 12 जनामा 11 जना उत्तीर्ण हुँदा पालिकामै उत्कृष्ट नतिजा देखाउन सफल भएको छ। अब भने म ढिला नगरिकन हाम्रो पास हुने विद्यार्थी भाइ बहिनीहरूलाई मैले देखिरहेको छु। चम्किला अनुहार, रसिला फुर्तिला जोस जागरसहित बेन्चमा बसिरहनुभएका हाम्रा भाइ बहिनीहरूलाई म निम्त्याउन चाहन्छु। अत्यन्तै मेहनती र लगनशील विद्यार्थी भाइ बहिनीहरू कक्षा 10 पास गरेर गइसकेका छन्। हामीले सम्मानका लागि विद्यालयमा बोलाएका छौँ र आज विशेष सम्मान गर्दैछौँ। अजित माप्छन्, त्यस्तै गरी अमित गन्धर्मा, चन्द्र किजुङ, फटाफट आइदिनु होला। देवी सरा माप्छन्, फटाफट नाम आएको जति फटाफट लाइनबद्ध भएर आइदिनु होला। खुमराज आले, त्यसै गरी किसान माया राणा, कुमारी रुचाल, मिना चितौरे, निकिता गरङ्जा, शान्तिमाया माप्छन्, सिर्जना माकिम। कृपया नाम आउने भाइ बहिनीहरू ढिला नगरिकन फटाफट आइदिनु होला। यो नाम बोलाउन पाउनु निकै सौभाग्यको कुरा हो। विद्यालय बाल ज्योति माध्यमिक विद्यालय यो अवस्थामा पुगेको छ। विद्यार्थी भाइ बहिनीहरू वास्तवमा कमजोर होइन रहेछन्, कमजोर त विद्यालय रहेछ। यसपालि अभिभावक, विद्यार्थी र शिक्षकको एउटा वातावरण मिलेको थियो। अभिभावकज्यूहरूले पनि साथ सपोर्ट गर्नुभएको थियो। विद्यार्थी भाइ बहिनीहरूमा पढ्ने जोस जागर उत्पन्न भएको थियो। जोस जागर लगाएर पढेर यो नतिजा ल्याउन निकै मिहिनेत गर्नुभएको थियो र शिक्षक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ, आभार व्यक्त गर्न चाहन्छु। मैले देखिरहेको छु यति धेरै विद्यार्थी, हेर्नुहोला सबैजनाले हाम्रो विद्यालयमा। त्यस्तै गरी दुईजना भने हाम्रो चेतमाया आले, त्यस्तै गरी चिन पुलामी, यी दुईजना भाइ बहिनी चाहिँ हाम्रो पोहोर साल, गत साल हाम्रो विद्यालयमा जिरो आलु हामीले बुझ्ने हाम्रो नतिजा आलु थियो। यहाँनिर एकजना पनि पास भएको थिएन। पूरकबाट एकजना पछि लुल्लु माया विश्वा, म सम्झिन चाहन्छु, हाम्रो विद्यालयकै उत्पादन हो। एकजना मात्रै पूरकबाट उत्तीर्ण भएको थियो। अहिले भने 11 जना रेगुलरतर्फ, त्यसै गरी दुईजना चाहिँ पूरकतर्फका भाइ बहिनीहरू गरेर 13 जना भाइ बहिनीहरू हामीले हेरिरहेका छौँ। यति मेहनती, वास्तवमा बाल ज्योति माविमा पढ्ने यो गाउँमा बसेर दुखी गरिबका छोराछोरी कमजोर छैनन्।
बोर्डिङ पढ्ने, रत्नराज्य स्कुलमा पढ्ने, जनतामा पढ्ने, अरू कुनै बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थी र हाम्रो बालज्योतिमा पढ्ने विद्यार्थीको दिमाग फरक छैन, भित्र एउटै चिज छ, दिमाग छ। त्यस कारणले वातावरण दिन सक्यो भने उत्कृष्ट नतिजा ल्याउँदो रहेछ। अब आगामी दिन पनि यस्तै नतिजाको अपेक्षा गर्न चाहन्छु, किनभने विद्यालयले यो खोजिरहेको थियो कि वास्तविक नतिजा यो दिनुपर्थ्यो, अझै हाम्रो पुरा मिहिनेत चाहिँ पुगेको छैन। साथै हाम्रो विद्यालयका प्रह सुशील कोइराला सरलाई म अनुरोध गर्दछु, माला र अबिर लगाइदिनु होला। सम्मान गर्नुपर्छ भाइ बहिनीहरूलाई सबैको अगाडि। हाम्रो यो इतिहास रहनेछ, हामीले भिडियो मार्फत क्याप्चर गर्दैछौँ।
नेटै छैन मेरो, अघि कनेक्ट भयो, नेट भएन सर, मैले डाटा तानेर हालेको अघि।
एकपटक सबैले जोरदार ताली बजाइदिनु होला। सबैलाई खुसी लाग्छ, यो खुसीको माहौल हो। यो भविष्य बनाउन कुनै सानो चुनौती होइन, सानो कुरा होइन। आज एक नम्बर नपुगेर विद्यार्थी भाइ बहिनीहरू फेल भएर रोएर हिँडेका छन्। म एकपटक फेरि जोरदार तालीसहित अबिर लगाइदिनु हुनका लागि हाम्रो प्रहर सुशील सरलाई म अनुरोध गर्दछु। त्यस्तै गरी माल्यार्पण गरिदिनु हुनका लागि पूर्व विवेश अध्यक्ष रेशम बहादुर सुकरबागज्यूलाई म अनुरोध गर्दछु। धेरै धेरै बधाई छ सम्पूर्ण भाइ बहिनीहरूलाई। यो नतिजा ल्याउन सहयोग गर्नुहुने मेहनती भाइ बहिनीहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। बालज्योतिले पनि यो नतिजा ल्याउन सकिने रहेछ, बालज्योतिमा अध्ययन गर्यो भने भविष्य बन्ने रहेछ भन्ने कुरा आजको नतिजा, आजको सम्मान कार्यक्रम, बधाई कार्यक्रमले प्रमाणित गर्नेछ र एउटा सकारात्मक सन्देश दिनेछ, हामी आशा गरिरहेका छौँ। हाम्रा भविष्यका कर्णधार बालबालिका यतिखेर हाम्रो अगाडि उभिएर यो सम्मान विद्यालयबाट पाइरहँदाखेरि कतिको मेहनत गरेका थिए होलान्, शिक्षकहरूको कति मेहनत थियो होला, भित्री धेरै कुराहरू छन्, अभिभावकको सहयोग कति थियो होला। सकेपछि होइन, एकछिन ल्याएको छैन। हाम्रो यहाँ अध्यापनरत आदरणीय गुरु गुरुआमाहरूले पनि विद्यार्थी भाइ बहिनीहरूलाई अबिर लगाएर सम्मान गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। अबिर लगाएर सबै सर म्यामहरू आइदिनु होला। विद्यार्थीहरू जो जो यहाँ उत्तीर्ण हुने भाइ बहिनीहरू उपस्थित छन्, सबैजनालाई लगाएर हामीले सम्मान गर्नुपर्छ। यो खुसीको माहौल बनेको छ। विद्यालयले यति धेरै विद्यार्थी उत्तीर्ण गर्न सफल भएको छ। गैंडाकोट नगरपालिकामै प्रथम स्थान, यो चान्चुने कुरा थिएन। हामी रात दिन मिहिनेत गरेका थियौँ, बच्चालाई पनि प्रोत्साहन गरेका थियौँ, आज सफलता मिलेको छ।
सामुदायिक पनि साधारणतर्फ भन्ने अनि प्राविधिक धार पनि हुन्छ हैन।
र एउटा अर्को पनि जानकारी गराइहालौँ। हाम्रो यसै विद्यालयमा अध्यापनरत आदरणीय गुरु टेकजङ गुरुङ सरले यो विद्यालयबाट प्रथम हुने एकजना विद्यार्थी, यो स्कुलबाट यसै नतिजामा प्रथम हुने विद्यार्थीलाई रु 1000 प्रदान गर्छु भन्नुभएको छ। उहाँलाई म अगाडि बोलाउन चाहन्छु। आदरणीय गुरु टेकजङ गुरुङ सर, जसले आज यो परीक्षामा प्रथम स्थान हासिल गर्ने विद्यार्थीलाई म 1000 प्रदान गर्न चाहन्छु भन्नुभएको छ। उहाँले हाम्रै अगाडि यो क्यामेराकै अगाडि प्रत्यक्ष रूपमा 1000 रुपियाँ प्रदान गर्दै हुनुहुन्छ।
होइन, लगाइदिँदा हुन्छ सर सबै सरहरूले। हजुर, सबै गर्ने, हजुर, सबै सबै म्याम सबै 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 हो।
पक्कै पनि यहाँहरूले देखिरहनु भएको छ, हामी शिक्षक साथीहरू पनि यतिखेर होली खेलेको जस्तो माहौल बनेको छ। यतिखेर मेरो अनुहारभरि सबै रातै।
दलिनु भएको छ। यो खुसीको क्षण हो, हामी यसलाई स्वीकार गर्छौँ। यही बन्नुपर्छ, हाम्रो विद्यालय पनि होली खेल्ने वातावरण हामीले बनाइदिनुपर्छ। यो खुसीको माहौल हो। कार्यक्रम वास्तवमा म केही कुरा पनि राख्न चाहन्छु। यो कार्यक्रम हामीले हिजो गर्नुपर्ने थियो, केही कारणवश हामीले आज सार्यौँ र आज कार्यक्रम हुँदैछ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई छ। यति धेरै जिपिए अङ्कसहित उत्तीर्ण भएका छन् र आफ्नो भविष्यलाई अगाडि बढाउँदैछन्। हाम्रो शुभकामना छ अबको शैक्षिक यात्रा अगाडि बढोस्, सफलता मिलोस्। सबै साथीहरूले पालै पालो लगाइदिनु होला सबैजना। मैले एक दुईजना हाम्रो दुर्गा सिंह बिठारी सर, त्यस्तै गरी समर सर, समर चितौरी सर, तपाईँ पनि आइदिनुहोस्। त्यस्तै गरी खुमराज आले, खुमीसरा आले, लेखबहादुर आले सबै आइदिनु है। किसन माया राणा, छबिलाल राणा, बिसरा राणा, कुमारी रुचाल, इन्द्रसिंह रुचाल, खेमसरा रुचाल, मिना चितौरे, दमबहादुर चितौरे, रासुमाया चितौरे, निकिता गरङ्जा, मानबहादुर गरङ्जा, कुमारी गरङ्जा, शान्तिमाया चितौरे, रिमलाल माप्छन्, हस्तमाया माप्छन्, सिर्जना माकिम, ओमबहादुर माकिम, रुमती माकिम, चेतमाया आले, बुद्धिसरा आले, चिन पुलामी, टङ्क प्रसाद पुलामी। कृपया अभिभावक सबै आइदिनु है, सबै आइदिनु। आमा आउनु भएको छ। हाम्रो आदरणीय गुरु टेकजङ गुरुङ सरले यो विद्यालयमा गणित विषय शिक्षण गरेर उत्कृष्ट नतिजा दिन सफल हुनुभएको थियो एसईईका विद्यार्थी भाइ बहिनीहरूलाई। त्यसकारण उहाँले उद्घोष गरे अनुसार हाम्रो प्रथम हुने विद्यार्थी शान्तिमाया माप्छनलाई म अगाडि बोलाउँछु। त्यस्तै गरी आदरणीय गुरु टेकजङ गुरुङ सरलाई पनि अगाडि निम्त्याउँछु। उहाँले रु 1000 प्रदान गर्दै हुनुहुन्छ।
नानी शान्ति।
शान्ति भाइ जाऊ न।
शान्तिमाया माप्छन, एकपटक जोरदार ताली बजाइदिनु सबैले। शान्तिमाया माप्छन प्रथम 3.16 जिपिए सहित प्रथम हुन सफल हुने विद्यार्थी बहिनी शान्तिमाया माप्छनलाई बधाई छ। रु 1000 हाम्रो आदरणीय गुरु टेकजङ गुरुङको तर्फबाट पाउन सफल भएकी छिन्। अब भने म शिक्षक सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म चाहन्छु यो विद्यालयलाई निकै नै अग्रस्थानमा प्रथम बनाउन सफल गर्नमा सहयोग गर्नुहुने आदरणीय गुरुआमाहरूप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। म सरस्वती नाम बोलाउन चाहन्छु। कक्षा 10मा र कक्षा 8मा उत्कृष्ट नतिजा सहित विद्यार्थीलाई सफल गराउन सहयोग गर्नुहुने शिक्षक साथीहरू कमला राणा, अस्मिता श्रेष्ठ, लीला श्रेष्ठ, लीला कुमारी श्रेष्ठ, धनबहादुर तामाङ, केशव आले, सुशील कोइराला, समरबहादुर चितौरे, तीर्थराज भट्टराई र म स्वयं दीपक पुलामी। मैले फेरि पनि भन्न चाहन्छु, कमला राणा, अस्मिता श्रेष्ठ, दीपक पुलामी, लीला कुमारी श्रेष्ठ, धनमाया, धनबहादुर तामाङ, केशव आले, सुशील कोइराला, समरबहादुर चितौरे, तीर्थराज भट्टराई। कृपया सबैजना आइदिनु होला। मैले समर सरलाई देखिनँ, कृपया आइदिनुहोस्। म सरस्वती। त्यस्तै गरी विशेष सम्मान छ हाम्रो आदरणीय गुरु टेकजङ गुरुङ सरलाई म लास्टमा बोलाएको छु। एकदम विशेष सम्मानसहित जोरदार ताली, एकदमै हुटिङ पनि दिनु होला विद्यार्थी भाइ बहिनीहरू। मैले कक्षा 8 र 10मा अध्यापनरत हाम्रा शिक्षक साथीहरूलाई यहाँ निम्त्याएको छु, जसमा कक्षा 8को नतिजा 100% रिजल्ट दिन सफल हुनुहुने कमला राणा विषय नेपाली र अस्मिता श्रेष्ठ विषय सामाजिक, उहाँहरू दुवैजनालाई हार्दिक बधाई छ। जोरदार ताली एकपटक सबैजनाबाट, किनभने उहाँहरूको दुईवटा विषयमा 100% विद्यार्थी उत्तीर्ण भएका छन्। अब भने कक्षा 10 तर्फ स्वयं म आफै दीपक पुलामी, त्यो इङ्ग्लिस विषय इङ्ग्लिस अङ्ग्रेजी, त्यस्तै गरी कमला राणा विषय नेपाली, लीला कुमारी श्रेष्ठ विषय सामाजिक, धनबहादुर तामाङ विषय कृषि शिक्षा, यो चारवटा विषयमा 100% विद्यार्थी उत्तीर्ण गर्न सफल गर्नुहुने सम्पूर्ण सर म्याडमहरूलाई बधाई छ र एकपटक जोरदार तालीले सम्मान गरौँ। र त्यस्तै गरी 80% भन्दा माथि यानि कि एसईईमा 91.66% नतिजा ल्याएर उत्तीर्ण गर्न सफल हुने सर म्यामहरूलाई म यहाँ नाम उच्चारण गर्न चाहन्छु। केशव आले, सुशील कोइराला, समरबहादुर चितौरे, तीर्थराज भट्टराई, त्यस्तै गरी टेकजाङ गुरुङ, उहाँहरूलाई विशेष धन्यवाद छ। एकपटक फेरि उहाँहरूको लागि जोरदार ताली। यो उत्कृष्ट नतिजा थियो। मैले दुईवटा विधामा मात्र यानि कि 100% र 91.66% उत्तीर्ण गराउने दुईवटा विभाजित हाम्रो विद्यालयले केही दिनपछि हामी पुरस्कृत गर्दैछौँ। अहिले तत्काल नभएको कारणले हामी सम्मान यो स्टेजबाट सम्मान गर्छौँ र पछि दिन सक्ने पुरस्कारहरू हामी पछि नै गर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यसकारण यहाँ हामी उभिरहने सबै, म लगायत सबैजना हामी 8 कक्षा र 10 कक्षामा अध्यापनरत शिक्षकहरू हौँ। त्यसकारण म अबिर लगाइदिनु हुनका लागि आजको कार्यक्रमका प्रमुख अतिथि एवं विशिष्ट अतिथि हाम्रो आदरणीय पूर्व प्रहर मिनबहादुर माप्छान सर, त्यस्तै गरी रेशमबहादुर सुगरपाक हाम्रो पूर्व विवेश अध्यक्ष, उहाँलाई निम्त्याउन चाहन्छु। एकपल्ट सबै सर म्यामहरूलाई अबिर र फुल प्रदान गरिदिनु होला। विद्यालयमा झन्डै 60% मात्रै उपस्थिति छ। हामीले जति बोलाउँदा पनि रेगुलर नआइदिने, स्कुल नपठाइदिएपछि शिक्षकले कसरी पढाउने र कसरी पास गराउने, त्यो चाहिँ एकदम मूल चुनौती थियो। र नानी बहिनीलाई फेरि पनि रेगुलर विद्यालय पठाउने वातावरण मिलाइदिनु भयो भने हामी पास गराउनेछौँ। ल, एकपटक शिक्षक साथीहरूलाई सम्मान गरिदिनु हुनको लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि एवं पूर्व विवेश अध्यक्ष रेशमबहादुर सुगरपाकज्यू, त्यस्तै गरी विशिष्ट अतिथि हाम्रो पूर्व प्रहर एवं सक्रिय समाजसेवी मिनबहादुर माप्छान सरलाई म अनुरोध गर्दछु अबिर लगाइदिनु होला सबै सर म्यामहरूलाई। अब भने म छोटो बधाई तथा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि एवं पूर्व प्रहर सक्रिय समाजसेवी मिनबहादुर माप्छान मगरज्यूलाई म अनुरोध गर्दछु आफ्नो छोटो मन्तव्य बधाईको लागि।
धन्यवाद कुशल सञ्चालक एवं यस विद्यालयका सहायक दीपक पुलामीज्यू, आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, यस विद्यालयका प्रज्यू, विद्यालयका सहायक शिक्षक शिक्षिकाज्यूहरू, अभिभावकज्यूहरू र विद्यार्थी नानी बाबुहरू, आज हामी अत्यन्तै खुसीको क्षणमा उभिएका छौँ र हामी जुन यो गत सालका कुराहरू भन्दा पनि जुन आज जुन परिणाम आएको छ, जुन यो राष्ट्रिय परीक्षा बोर्डबाट जुन सञ्चालित जुन एसईईको परीक्षामा हाम्रो यस बाल ज्योति प्रथम हुन सफल भएको छ र यो नतिजासम्म ल्याइ पुर्याउनको लागि हाम्रा शिक्षक शिक्षिकाज्यूहरूले अहोरात्र खटेर यसरी यो परिणाम निकाल्न सफल भएकोमा म व्यक्तिगत तर्फबाट उहाँहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र विद्यार्थी नानी बाबुहरूको अब एउटा के अरे यो उच्च शिक्षाको निम्ति एउटा ढोका खोलिएको छ र यसमा अलि राम्रोसँग सुझबुझ गरेर, सल्लाह गरेर, सोधेर कुन विषय लिँदाखेरि राम्रो हुन्छ भन्ने कुरा राम्रोसँग बुझेर मात्रै अब प्लस टूमा एडमिसन हुनुहोला। र म धेरै नबोलिकन आज एउटा खुसी बाँड्ने, खुसीमा चाहिँ एउटा साथमा साथ दिने एउटा दिन भएको हुँदाखेरि म सम्पूर्ण विजेता के अरे यो सफल हुने विद्यार्थीहरूलाई म शुभकामना, उज्जवल भविष्यको कामना गर्दै र हाम्रा यस विद्यालय परिवारलाई पनि आउँदो दिनहरूमा पनि, आउँदो सालमा पनि यसरी नै राम्रो नतिजा ल्याउनको लागि तपाईँहरूमा एउटा चुनौती आएको छ र त्यही किसिमले तयारी हुनुहोला भन्ने एउटा शुभकामना दिँदै म आफ्नो मन्तव्यलाई यहीँ टुङ्ग्याउँछु।
अहिले त फेरि रात पर्छ होला पछि चाहिँ होइन कि सर म्यामहरू विद्यार्थी एकैचोटि बसेर के त अहिले त्यस्तो भएर
हस्त, धन्यवाद।
हो। अहिले के भयो त्यसो?
धेरै धेरै धन्यवाद छ मिनबहादुर माप्छान सरलाई।
यी विद्यार्थी त यिनीहरू त हो नि विद्यार्थी सर म्यामहरू मात्रै
अब म आसन ग्रहणलाई जोड्न चाहन्छु। सिद्धभूमि सामुदायिक वन समूहका समितिका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका सक्रिय सदस्य टेकबहादुर राणाज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु,
होइन। यहाँ त भयो के अरे
कृपया आइदिनु होला। जोरदार ताली बजाइदिनुहोस् है, सबैले जोरदार ताली बजाइदिनु, आइरहनु भएको छ।
भयो क्या, भयो सर, भयो।
उहाँ सिद्धभूमि सामुदायिक वनका अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरी अहिलेकै विद्यालय व्यवस्थापन समितिका सदस्य पनि हुनुहुन्छ। उहाँको निकै सक्रिय भूमिकाले आज यो नतिजा ल्याउन सफल भएको ठान्दछु म। एकपटक उहाँलाई टिको पनि लगाइदिनु होला। मैले अब भने बाजाको टिमलाई तयारी अवस्थामा बस्नको लागि म अनुरोध गर्दछु। अबको 2 मिनटभित्र हाम्रो बाजा बजेर एसईईमा उत्तीर्ण हुने विद्यार्थी भाइ बहिनीहरूलाई पहिला नचाहिनेछ, त्यसपछि हाम्रो सर म्याडमहरूलाई पनि नाच्ने समय मिलाइनेछ, अभिभावकहरू लगायत। हामी नाच्दै नाच्दै यो दिशाबाट यताको यो तल्लो हाम्रो पूर्व दिशाबाट यसरी घुमेर हामी हाम्रो दमारको अन्तिम भाग हाम्रो ठकुरी दिदीको घर छ, तल राणाको घर, त्यहाँ पुगेर फर्केर यताबाट यसरी परिक्रमा यसरी हामी फेरि पनि विद्यालयमा उपस्थित हुनेछौँ। तयारी रहनुहोला। अहिले भने म हाम्रो सहयोगी दाताहरूको नाम वाचन गर्न चाहन्छु। यो विद्यालयलाई हामीले हिजो बेलुका मात्रै केही सहयोगको अपेक्षासहित हामीले आधिकारिक फेसबुकबाट हाम्रो क्युआर र सूचना सम्प्रेषण गरेका थियौँ। त्यही मार्फत आज सहयोग पनि प्राप्त भएको छ। उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। म वाचन गर्न चाहन्छु, सिद्धभूमि सामुदायिक वनबाट हामीलाई रु 50,000 रुपियाँ प्राप्त भएको छ, प्रदान गर्नुभएको छ। जोरदार ताली सिद्धभूमि सामुदायिक वनलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अध्यक्ष टेकबहादुर राणाजी हुनुहुन्छ। त्यस्तै गरी टोलमाया राणाज्यूले रु 1050 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै गरी टेकजङ गुरुङ सरले रु 1100 रुपियाँ नगद प्रदान गर्नुभएको छ। स्वास्थ्य शाखा प्रमुख रतनपुर दमारबाट बिना माप्छन मगर ज्यूले रु 2000 प्रदान गर्नुभएको छ। सबैजनाले जोरदार ताली बजाइदिनु होला। त्यस्तै गरी सिनियर अनमी दमार स्वास्थ्य चौकी दिलकुमारी थापा म्यामले पनि हामीलाई रु 2000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी कार्यालय सहयोगी स्वास्थ्य चौकी दमारबाट चित्रबहादुर कामु मगरज्यूले पनि हामीलाई रु 2000 रुपियाँ प्रदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद छ। त्यस्तै गरी यसै बालज्योति माध्यमिक विद्यालयमा अध्यापनरत गुरुआमा बेलमती विकज्यूले हामीलाई रु 1000 रुपियाँ नगद प्रदान गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी आदरणीय गुरुआमा अस्मिता श्रेष्ठ म्यामले रु 1000 प्रदान गर्नुभएको छ। कमला राणा म्यामले रु 1005 रुपियाँ प्रदान गर्नुभएको छ। धनबहादुर तामाङज्यूले हामीलाई रु 5000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी चन्द्रकला तामाङज्यूले रु 1000 नगद प्रदान गर्नुभएको छ। तीर्थराज भट्टराई सरले हामीलाई रु 1500 रुपियाँ प्रदान गर्नुभएको छ।
बाबुराम देवकोटा सरले रु 1000 प्रदान गर्नुभएको छ। त्यस्तै गरी लीला कुमारी श्रेष्ठ म्यामले रु 1005 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै गरी हुमन्ती चितौरे म्याडमले पनि रु 1005 रुपियाँ प्रदान गर्नुभएको छ भने लक्ष्मी फ्याउली मगरज्यूले पनि हामीलाई रु 1005 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै गरी चन्द्रमाया गन्धर्मा अभिभावक हुनुहुन्छ, उहाँले हामीलाई रु 320 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै उहाँ होमराज गन्धर्वको हजुरआमा हुनुहुन्छ, कक्षा 9मा अध्ययनरत होमराज गन्धर्मा बाबुको अभिभावक हजुरआमा हुनुहुन्छ। त्यस्तै गरी यसै विद्यालयका सुशील कोइराला ज्यूले हामीलाई रु 3000 रुपियाँ प्रदान गर्नुभएको छ यस कार्यक्रमको लागि। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी दीपक पुलामी सरले पनि रु 3000 प्रदान गर्नुभएको छ। त्यस्तै गरी केशव आले सरले पनि रु 1111 रुपियाँ प्रदान गर्नुभएको छ। यो 1 रुपियाँ कहाँबाट लिएर आउनुभयो, मलाई यहाँनिर जोड्न मन लाग्यो। आजभोलि 1 रुपियाँ पाउन गाह्रो छ, 1111 रुपियाँ चाहिँ यहाँ प्रदान गर्नुभएको रहेछ। उहाँलाई पनि मुरी मुरी धन्यवाद छ। त्यस्तै गरी दुर्गासिंह बिठारी सरले रु 1000 नगद प्रदान गर्नुभएको छ। त्यस्तै गरी मिनबहादुर माप्छन थापा माप्छन ज्यूले हामीलाई रु 4100 रुपियाँ प्रदान गर्नु। जोरदार ताली। मिनबहादुर माप्छन सरले हामीलाई रु 4100 रुपियाँ प्रदान गर्नुभएको छ। हाम्रो कार्यक्रम, वास्तविक कार्यक्रम हामीले हिजो हाम्रो स्टाफ साथीहरूको तर्फबाट जुन निर्णय हुन पुग्यो, हामी रमाइलो गर्नुपर्छ, यो उत्सव पटक पटक नआउन नि सक्छ, प्रयास जारी रहन्छ, यो माहौललाई हामीले सेलाउन दिनुहुन्न भनेर उहाँहरूले पैसा उठाएर भए पनि बाजा बजाउनुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने हिसाबले हामीले यसरी माहौल अभियानलाई अगाडि बढाएका थियौँ। आज यो सहयोग यसरी जुट्न पुगेको छ। त्यस्तै गरी अभिभावक हाम्रो विद्यार्थी 3-4 जना विद्यार्थी यो विद्यालयबाट हामीलाई खरीमाया गरङ्जाज्यूले रु 350 रुपियाँ प्रदान गर्नुभएको छ। खरीमाया गरङ्जा, उहाँ हाम्रो आयन्स गरङ्जाको अभिभावक हुनुहुन्छ, तर आयन्स गरङ्जा यो सरस्वती पूजातिर चाहिँ यो विद्यालयबाट निकालेर अन्त्य विद्यालयमा भर्ना गरेको छ, तैपनि अझै अन्यल छ, यही विद्यालयमा हामी ल्याउने प्रयास गर्दैछौँ। हजुरआमा खरीमाया गरङ्जाज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। अझै तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने विद्यालयको अफिसमा या हामीले क्युआर पनि त्यहाँ पोस्ट गरेका छौँ, त्यहाँ पनि सहयोग गर्न सक्नुहुन्छ। यो विद्यालयको हाम्रो समग्र खर्चलाई हामीले म्यानेज गर्ने हिसाबले सर शिक्षक तथा विद्यार्थीलाई पुरस्कार दिने हिसाबले यो अभियानलाई अगाडि सारेका छौँ। कक्षा पास गरेर जाने भाइ बहिनीहरूलाई मनपर्ने त्यो गीत हो यो, हामीले अहिलेको एकदम चलेको ताना तान भो हाना हान भो भन्ने गीत छ। त्यो गीतबाट गीत गाएर सनैबाट बजाएर चट्ट यहाँ नृत्यका लागि बाजा बजाइदिनु होला। कक्षा 10 का सबै भाइ बहिनीहरूलाई अगाडि ल्याउनका लागि म टेक सरलाई यहीँबाट अनुरोध गरेँ, सबैलाई लाइनबद्ध भएर अगाडि ल्याउनुहोस्। हाम्रो क्यामेरामा पनि क्याप्चर हुँदैछ, त्यस कारणले।
पाउनै पर्छ, ज्यानकै बाजी लाउनै पर्छ। ए भन्छु भने मलाई पाउनै पर्छ, ज्यानकै बाजी लाउनै पर्छ। हे स्याउली बजारमा, स्याउली बजारमा, हे तान तान भो हान हान भो मलाई देखेर, ताना तान भो हान हान भो मलाई देखेर, आहा ताना तान भो हान हान भो मलाई देखेर।
आला के क्या।
आदरणीय अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो कार्यक्रम निकै अन्त्य अन्त्यतर्फ आइसकेको छ। त्यसकारण हाम्रो बधाई तथा हार्दिक बधाई तथा शुभकामना कार्यक्रमलाई हामी बिट मार्नुपर्ने हुन्छ। यहाँ यत्रतत्र रहेर बस्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई म यहाँ नजिक आएर बस्नको लागि अनुरोध गर्दछु। र अब भने हाम्रो कार्यक्रममा समापन गर्नको लागि हाम्रो सभापतिको उपस्थिति छैन आज। त्यस कारणले म हाम्रो प्रमुख अतिथि, हाम्रो पूर्व विवश अध्यक्ष एवं सक्रिय समाजसेवी हाम्रो रेशमबहादुर सुगरपाकज्यूलाई म अनुरोध गर्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दै म दीपक पुलामी, कार्यक्रम सञ्चालक एवं यो सहायक प्रधानाध्यापक यसै विद्यालयको दीपक पुलामी पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। यस
बाल ज्योति माविका जो हाल सञ्चालन गरिरहने दीपक पुलामीज्यूको हातबाट मैले यो माइक्रोफोन हातमा लिँदै यस बाल ज्योति माविका भनिराख्दाखेरि ढिलो भएको कारणले यस बाल ज्योति माविका सम्पूर्ण शिक्षक तथा शिक्षिका, मिस, म्याडम, विद्यार्थीवर्गलाई म सर्वप्रथम विनम्र दर्शन गर्दछु। र कुनै पनि कार्यक्रम चलाउँदा सभापतिको खाँचो भएको कारणले आज सभापति तिलबहादुर चितुरी अनुपस्थित भएको कारण म यस विद्यालयका पूर्व अध्यक्ष रेशमबहादुर लुङ्गेली मगर र मलाई आजको दिनमा जुन यहाँभन्दा अगाडि जो हामीले यस स्कुलको लागि छापरोदेखि लिएर आएर हामीले भौतिक रचना सबै यो क्यामेराले देखाउँछ होला, भौतिक रचनादेखि लिएर भौतिक सामग्री सबै चिज जुटाइसक्यो र यसको वरिपरि मलाई साथ दिने पुराना पुराना हाम्रा शिक्षकवर्गहरू पनि हुनुहुन्छ, सबैको साथ मिल्यो। त्यसैले समितिको नाममा म जहिले पनि पुरानै मान्छे नै अहिलेसम्म चाहिँ उभिरहेको छु र उभिनु पाऊँ र म नमरुन्जेल उभिनु पाऊँ। र यसबारे मैले के भन्न चाहेँ भन्दा सरकारलाई पनि यतिखेर मैले भनेको कुराहरू कानमा जाओस्, किनकि नगरपालिकालाई अगाडि हातमा लिनु पर्यो, उहाँले नै पहल गर्नुपर्छ। नभए खेमबहादुरज्यूले यहाँ चाहिँ मलाई फोटो लिइराखेको छ र मेरो आवाज लिइराखेको छ, त्यो आवाज संसारभरि जानुपर्छ, किनकि यो गाउँमा चाहिँ सबै मगरै मगर भएको ठाउँ हो र मगरै मगर भएको कारणले चाहिँ कसैको आरती बुद्धि कसैको के गर्ने अनि यसो हल्ला मचिएर त्यत्तिकै बस्ने, एउटा एउटाले चाहिँ छेसको हान्ने चाहिँ कुनै पनि अरू जाति त परेन यो ठाउँमा। त्यसैले अलिकति हामी पछाडि परेको हौँ। त्यसैले गर्दाखेरि मेरो यो माग भनेको मेरा यस स्कुलका परिवार तथा अभिभावकज्यूहरूलाई र अभिभावकज्यूहरू तपाईँहरूले एउटा कुरा सुन्नुहोला, किनकि तपाईँको छोराछोरी पढाउनुभन्दा पहिला श्रीमती छोरा विदेश गएपछि श्रीमती भाग्ने चलन हाम्रो मगरको छ। त्यो चलनलाई चाहिँ पटक्क छोडाउन एउटा उपाय छ, मैले देखेको कुरा यहाँ भन्नुपर्छ। किन भन्दा नगर शिक्षाले जुन ठाउँमा चाहिँ नागरिकता बनाएको छ, जुन ठाउँबाट चाहिँ जनफारम बनाएको छ, त्यही स्कुलमा पढ्नुपर्छ। बाध्यता यस्तो किसिमको बनाउनुपर्छ। त्यो बनाउन तपाईँहरू सक्दैन, किनकि सरकारले निजी स्कुललाई चाहिँ पर्याप्त मात्रामा चाहिँ बन्द गर्नु भनेपछि हामीलाई मौका आयो। यो अलिकति विकट ठाउँ हो। विकट ठाउँमा चाहिँ विद्यार्थी नभएर यत्रो चाहिँ संरचना भएको स्कुल सबै यहाँ कम्प्युटर हो देखि लिएर ल्याबदेखि लिएर अनि त्यसपछि चाहिँ सूचना केन्द्रदेखि लिएर हामीले यो सबै बनाएको थियो र भवन पनि हामीसँग कमी छैन। र त्यसैले गर्दाखेरि चाहिँ अहिलेका मेरा यही समयमा चाहिँ मेरा जुन शिक्षक बनेर आएका, शिक्षिका बनेर आएका नानी भाइ बहिनी भन्नुपर्छ मैले, किनभने म धेरै बुढो छु। त्यसैले र भाइ बहिनीहरूले स्कुल चाहिँ राम्रोसँग चलाइदिएर भौतिक रचना जुन हामीले बनाएको थियो, भौतिक संरचना गराएको थियो, त्यही अनुसार चलाउँदै जाओस् भनेर चाहिँ एउटा आत्मामा लिएको थियो। त्यो आत्मा आज पुरा भएको छ। ताली बजाइदिनु, किनकि आज चाहिँ यत्रो पास गर्नु पायो। हाम्रो 92% चाहिँ विद्यार्थी एससीमा पास गर्यो। त्यसैले गैंडाकोटदेखि लिएर बाजा बजाउँदा ठट्टाउँदै डमर थर्काएको छ। त्यसैले गर्दाखेरि आज एससीको जुन गैंडाकोट वडा नम्बर 18 डमारमा रतनपुर दमारमा एसईई पास गरेको बालज्योतिको जुन विद्यार्थीले एसईई पास गरेको चाहिँ 92%ले साह्रै रमाइलो महसुस गरेर तैपनि मान्छेले घुमाई घुमाई ल्याउँदाखेरि एक दिन सफल पार्न त पाउने रहेछ नि। यो पाउने सफलतालाई आज मुरी मुरी धन्यवाद दिँदै आजको यस समारोहबाट आजको यो जुन समय छ, आजको जुन कार्यक्रम थियो त्यसलाई समर्पण गर्दै म घोषणा गर्न चाहन्छु। धन्यवाद।